यस्तो दामी रोड छ ल हेर्नु त, वा यतिको विकास चाहिँ हुनु पऱ्यो क्या सबै ठाउँ क्या हाम्रो नेपालमा। तिम्रो बिहेमा आउनु खै, ल बाई बाई भन।
त्यसो नभन्नु, आउनुपर्छ है, त्यसो चाहिँ नभन्नु।
रेनकोट पनि यहाँ किनेर हतापत्ता होइन, पानीले गोदो भ्याइदियो, दह्रो भ्याइदियो।
Hold me close till I get up. Time is barely on our side.
ल कस्तो निलो पानी देखिन्छ। सो यो चाहिँ मेन चोक भयो, नेपालको नम्बर 1 मै पर्दो रहेछ क्या त्यो मन्दिर चाहिँ। यो मासतिर साइडमा हेर्नु तल गुराँसहरू, तल सबै आलुबारीहरू। गाइस लाइफमा होइन, जिन्दगीमा केही नगरे पनि कुनै न कुनै ठाउँ चाहिँ घुम्नु पर्दो रहेछ, एक्सप्लोर गर्नु पर्दो रहेछ क्या। यस्तो रमाइलो, यस्तो पिसफुल ठाउँहरू छ है। यहाँ त यत्रो ठुलो पोखरी छ। यहाँ चाहिँ मान्छेहरू पुरा आउँदो रहेछ, फोटोसुट, टिकटक सिकटक पुरै बनाउने ठाउँ।
धन्यवाद होस्, भनेको जस्तो चित आओस् मेरो भाइलाई।
ए ल ल ल। सो हेलो गाइस, हेलो नमस्ते सेवारो, welcome back to my new video from Dolakha है त। हामी चाहिँ दोलखामै छौँ। आज चाहिँ घर रिटर्न हुँदैछौँ, काठमाडौँतिर फर्किँदैछौँ। आज चाहिँ फाइनली है, हिजो चाहिँ जान पाइएन, भ्याइएन भनौँ न, अनि आज फर्किँदैछौँ। अब हामी यहाँदेखि हिँड्नु भनेको है, पानी परेर एकछिन वेट गरिरहेको, अब खानासाना खाएर हामी हिँड्छौँ होला है। अनि सबै देख्न सक्नुहुन्छ पुरा पानी परिरहेको छ यस्तरी। बिहानदेखि मौसम चिसो भइरहेछ, अब कसरी जाने भइरहेछ पानीमा। केही छैन, जसरी भए पनि जानैपर्छ आज होइन। कति बेला पुगिन्छ हजुरहरूलाई अपडेट दिन्छु म। सो त्यही गाइस है त। सो फाइनली अब चाहिँ गाइस हामी हिँड्न आँट्यौँ घरदेखि है। यहाँ सबैजनासँग बिदा मागेर हिँड्न लागेको। आज बाटोमा के हुन्छ, झन् पर पानीले गोज्छ कि बर्बाद हुन्छ जस्तो छ।
काम बसेर
सो हेरौँ के हुन्छ है त। अब सबैजना बस्नु यता, बाई बाई भनिदिनु सबैजनाले।
हस्, धन्यवाद बाबु, आउनुभयो, राम्रो भयो गर्नु।
आयौँ, तपाईँहरूलाई बित्थामा दुःख नि।
ए त्यसो नभन्नु, हुन्थ्यो छोरा।
ल एकदम रमाइलो लाग्यो तपाईँहरूको गाउँघर है। पछि पनि भयो भने आउला फेरि फेरि होइन।
होइन होइन, आउनुपर्छ बाबु, त्यसो नभन्नु, आउनुपर्छ है, त्यसो चाहिँ नभन्नु।
ल हुन्छ, ल राम्ररी बस्नु है। जान्छौँ हामी, अब के गर्नु, पानी परेर बस्नु भएन, काम छ फेरि होइन।
होइन, आफ्नो समस्या धान भइहाल्यो।
हजुर हजुर हजुर, ल ओ बस, ल बाई बाई भन्दै उता लजाउँछ फेरि।
ला भन्न, बाई बाई गर्न दाताले।
भन त ल, तिम्रो बिहेमा आउनु खै, ल बाई बाई भन।
धन्यवाद होस्, भनेको जस्तो चित आओस् मेरो भाइलाई।
ए ल ल ल, हस् हस् हुन्छ, ल त बस्नु राम्ररी,
मेरो।
म अब आउँछु अब।
खुसी लाग्यो है। अब हामी जान्छौँ, बाई बाई सबैजनालाई, बाई बाई सबैजना। ल ल हुन्छ हुन्छ, पछि फेरि फेरि आउला, टाइम मिल्यो भने हुन्छ हुन्छ, हस् ल। गाइस अब चाहिँ हामी हिँड्छौँ है। यहाँ हल्का कोसेली छ हाम्रो, अनि यहाँ छ बाइक चाहिँ अघि रेडी गरेर मैले लिएर आएको, पानी परेर। अब अहिले चाहिँ दाइ र म जान्छौँ, फुच्चे चाहिँ भरे गाडीमा आउँछ बस्न, किनभने पानी पर्दैछ, केटाकेटीलाई गाह्रो हुन्छ भनेर। हामी कता हिँड्यौँ अरे अब?
अब हामी काठमाडौँ हिँड्यो। हिजो कार्यक्रम थियो, कार्यक्रम सिद्ध्याएर हामी हिँडेको। बाई।
ल बाई बाई, सी you भरे होइन,
ल ल।
Bye bye. ल गाइस अब चाहिँ हामी हिँड्यौँ गाउँबाट। ए पानी परेर यस्तो भइरहेछ बाटो। बाई बाई सबैजनालाई। दामी दामी घर बनाएको छ गाउँमा पनि। यहाँ चाहिँ चोक रहेछ ल, हामी तल होइन। ए गाइस ल यहाँ हेर्नु बाटो छ, पिच रोड छ नि यहाँ त। फेरि गाउँघरमा बाटो चाहिँ यस्तै हो, अलि ओह्रालो ओह्रालो हुन्छ, तर ढलान गरेर यस्तो राम्रो बनाएको छ आमा।
Hold me close till I get up. Time.
यस्तो दामी रोड छ ल हेर्नु त, वा। अब चाहिँ फेरि पानी पर्न थाल्यो, अलिअलि ठुलो छिटाउन थाल्यो फेरि यहाँ तल। यतिको विकास चाहिँ हुनु पऱ्यो क्या सबै ठाउँ क्या हाम्रो नेपालमा। पानी पर्दा पनि इजी छ। यहाँनिर आउँदा चाहिँ मलाई मेरो गाउँको जस्तो याद आयो क्या। टक्क हेर्नु सल्लेरीहरू हाम्रोमा पनि यस्तै हुन्छ क्या, सल्लाह गाडी, तर रोड चाहिँ यस्तो हुँदैन होइन। हाम्रो गाउँतिर त आमामा यतिको पानी पऱ्यो भने त हिलोमा डुबेर तनाव। यहाँ चाहिँ खतरा ओह्रालो छ है, तर केही छैन, पुरा ढलान गरेको छ रोड। ल यहाँ त अलिक ठुलो जस्तो छ पानी है। सो गाइस हामी चाहिँ फाइनली तामाकोसीको यहाँ ब्रिज देख्दा हुन्छ अगाडि, तामाकोसीको बजारमा आइपुग्यो यहाँ तल।
सो अनि यहाँ पेट्रोलमा हाल्दै हुन्छ दाइले। अनि रेनकोट पनि यहाँ किनेर हतापत्ता होइन, पानीले गोदो भ्याइदियो, डह्रो भ्याइदियो, पेन भिज्यो। सो अब हामीले रेनकोट ओढेर जान्छौँ है त। भिडियो पनि खिच्नु नदिने भयो आज है, बस्दैछ ल, तनाव भयो। दाइ चाहिँ यहाँ आमासँग भेटघाट गर्दै हुन्छ, कोसेली ल्याइदिनु भएको रहेछ। हामी चाहिँ कोसेली लिन आएको यता साइडतिर। हालत हेर्नु न गाइस, जादु भइरहेको छ, जादु जादु। यहाँदेखि तल लड्यो भने चाहिँ यस्तो भिड छ है, यहाँदेखि तल चिप्लेर गयो भने तामाकोसीमा चुल्लुमै हो। त्यस्तै हुन्छ। यो हाइवे चाहिँ माथि जिरी बजार जाने बाटो रहेछ, दामी छ सही। अनि त्यस्तै हुन्छ। फाइनली हामी चाहिँ तामाकोसीको ब्रिजमा आइपुगिरहेको छौँ। सर यहाँ छ खतरा छ है त। अनि यहाँ तल देख्नुहुन्छ तामाकोसी, हेर्नु न त्यो तामाकोसीको दामी लागेको चाहिँ होइन, पानी कस्तो निलो देखिने क्या। यो चाहिँ गहिरो हेर्दा चाहिँ सानो सानो देखिन्छ होइन, तर गहिरो छ अरे क्या यो, त्यही भएर निलो देखिन्छ अरे। यता माथितिर पनि देखाइदिन्छु म तपाईँहरूलाई। सर यहाँ पनि देख्न सक्नुहुन्छ। ल हेर्नु न कस्तो निलो पानी देखिन्छ। यो घाम लागेको टाइममा झन् दामी देखिन्थ्यो। ल यस्तो छ। यता साइडमा बजार भयो। अनि यहाँ हुन्छ दाइ चाहिँ बाइक पारी गरेर एकछिन झरेर यहाँ भिडियो बनाइदिउँ भनेको है। पानी परेर अब भिडियो बनाउनै मिलेन आज पनि। झन् तपाईँहरूलाई अस्ति नखिचेको ठाउँको दामी देखाइदिउँ भनेको त है, झन् नहुने भयो आज पानीले डिस्टर्ब गरेर। पानी परेर आज भिडियो चाहिँ नहुने भयो झन् है गाइस, त्यसको लागि चाहिँ एकदम सरी होइन। मौसमले धोका दिइहाल्यो। अब अझै वेदर हेर्दाखेरि त दिनभरि पानी पर्छ देखाइरहेको छ है। यसो हेरौँ, झन् तनाव होला जस्तो छ बाटोमा भरे। अब हामी यहाँबाट हिँड्छौँ है त। ओके अलराइट, सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ बल्ल चरीकोट बजार आइपुग्यौँ है। अस्ति देखाउनु पाएको थिइनँ अगाडि भिडियोमा आउँदा। सो चरीकोट बजार चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। आज पनि पानी परेर हेर्नु न, यहाँ आउँदा चाहिँ धन्न अलिअलि रहेर खिचेको भिडियो। जिन्दगीको गोरेटोमा यहाँ पनि आइपुग्यो है। अनि यहाँदेखि चाहिँ उता जाने दोलखा भीमसेन जाने बाटो यहाँदेखि तल चाहिँ सायद तपाईँहरूलाई कतिजनालाई थाहा छ थाहा छैन, त्यहाँ चाहिँ खतरा नेपालको टप नम्बर 1 मन्दिर रहेछ, यहाँदेखि पर जानु पर्दो रहेछ। सो यो चाहिँ मेन चोक भयो चरीकोट बजारको। अनि चिसो लागेर फेरि जाने बेला हुन आँट्यो यार। त्यो मन्दिर चाहिँ अब जानु पाइएन होइन, नेपालको नम्बर 1 पर्दो रहेछ क्या त्यो मन्दिर चाहिँ, खतरा पावरफुल शक्तिशाली छ भन्ने भने रहेछ होइन। अस्ति काठमाडौँमा एरोप्लेन क्र्यास हुँदा पनि यहाँनिर यो दोलखा भीमसेन मन्दिरमा चाहिँ पसिना आएको थियो भनेर भन्दै हुन्थ्यो होइन। अब त्यो कतिको सत्य हो होइन, अब त्यो थाहा भएन है। तर जे होस् त्यो भन्ने चलन रहेछ यहाँ चाहिँ, पसिना आयो त्यस्तो केही भयो भने चाहिँ के ठुलो दुर्घटना हुन्छ भन्ने चलन रहेछ क्या यहाँ चाहिँ, आस्था रहेछ भनौँ न। अनि कालिन्चोक जाने पनि बाटो यतै रहेछ, यहाँ अगाडिदेखि माथि डाँडा माथि माथितिर। यहाँ चेनमा तेल सेल हाल्नु भयो गाइज यार, साह्रै करायो गाडी। ओके गाइज, ल ल ल केटाहरू के हो टर्निङमा। सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ चरीकोटबाट आइसक्यौँ अघि। कालिन्चोक चाहिँ यो डाँडा छ नि, यो डाँडादेखि ठ्याक्क माथिल्लोपट्टि रहेछ उत्तर पाटामा, पर चरीकोट छेउ अलिक यतादेखि जाने बाटोहरू रहेछ, यतादेखि रहेछ क्या कालिन्चोक जाने ठाउँ, मलाई थाहा नै थिएन। सो जस नजिकै रहेछ, 1 घन्टा जस्तोमा पुग्दो रहेछ। हामी अनि यता खरीढुङ्गातिर जाँदैछौँ, पानी परेको चाहिँ छैन यहाँ चाहिँ। सो त्यही भएर फेरि भिडियो बनाउने चान्स पाइयो।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
Guys हेर्नु ल, ठाउँ ठाउँमा चाहिँ पुरै रोडहरू बन्दैछ है, पुरै हिलो हिलो भयो यार, पानी परेर यार। आज पानीले चाहिँ गिद्दी गर्यो क्या, गिद्दी। ओके गाइस, सो फाइनली हामी चाहिँ हलहले भन्ने गाउँमा आइपुग्यौँ है। यस्तो मजाको ठाउँ छ, देख्दै हुनुहुन्छ है, कतिको राम्रो देख्दैछ क्यामेरामा चाहिँ। सो यता घरहरू हेर्नु न ल, कस्तो मजाको। अनि यो माथितिर साइडमा हेर्नु त ल गुराँसहरू, सेतो पिङ्क कलरको गुराँसै गुराँस छ यता भित्तामा चाहिँ। कस्तो सानो सानो बोटहरू छ क्या गुराँसको पनि। वाह कस्तो राम्रो ठाउँ छ यार। यहाँ त तल सबै आलुबारीहरू।
भित्तामा ल गुराँस। अब मैले चाहिँ लाइफमा गाइस है यहीँ आएर देखेको सेतो गुराँसहरू चाहिँ। आमामा बाटो फेरि देख्छ अन्त फुलबारी घुम्ती भन्दो रहेछ यहाँ चाहिँ। यस्तो मजाको ठाउँ देखिन्छ है। घरहरू पनि हेर्नु न ल, कस्तो मजाको देखिन्छ यहाँ। ल गाइस देख्नुहुन्छ, आमा यस्तो रमाइलो, पानी ठ्याक्क उग्रेर यस्तो रमाइलो दामी भइरहेछ। ल अब यो डाँडादेखि पारी चाहिँ खरीढुङ्गा आउँछ है, त्यता पनि दामी ठाउँ छ। वाह कस्तो बबाल ठाउँ छ यार। यो भित्ताभरि छ गुराँसहरू चाहिँ। ल गाइस हामी चाहिँ यहाँबाट लाग्यो, यस्तो रमाइलो ठाउँ छ यार, कस्तो बसु बसु लाग्दो क्या, दामी ठाउँ छ यार। गाइस लाइफमा होइन जिन्दगीमा केही नगरे पनि कुनै न कुनै ठाउँ चाहिँ घुम्नु पर्दो रहेछ, एक्सप्लोर गर्नु पर्दो रहेछ क्या। यस्तो रमाइलो यस्तो पिसफुल ठाउँहरू छ है। आमामा। ल गाइस अब देख्दै हुनुहुन्छ है, अब हामी खरीढुङ्गा आइपुग्न लाग्यौँ। यहाँ खरीढुङ्गा बजार रहेछ यहाँ चाहिँ। फेरि हल्का पानी छिटाउन थालिसक्यो। वेट, बाटो चाहिँ अलिकति खराब छ ठाउँ ठाउँमा। यहाँ वरिपरि सबै आलुबारीहरू रहेछ गाइस, आलुबारी, आलु बगान। पानी पर्नु थाल्यो यार झन् यता त। उफ तल पोखरीहरू पनि रहेछ, दामी ठाउँ छ यार गाइस। किधर किधर देखु। ओह यहाँ त यत्रो ठुलो पोखरी छ। के पोखरी भन्छ दाइ यहाँ? के पोखरी भन्छ यो?
ढुङ्गाको पोखरी।
खरीढुङ्गाको पोखरी। ए अब टाइम भयो त बसिन्थ्यो घुमिन्थ्यो होइन गाइस, तर टाइमै छैन। काठमाडौँ पुग्नु पर्ने, त्यही माथि पानी परिरहेछ है। आउला पछि कुनै बेला घुम्दै घुम्दै होइन। यहाँ चाहिँ चेक पोइन्ट रहेछ। दुपी सल्लाह जङ्गलहरू हेर्नुहोस् ल, कस्तो मजा मजाको छ। अनि यहाँ चाहिँ चिल्लो डाँडाहरू छ क्या। यहाँ चाहिँ यो ढुङ्गाहरू सबै खरी जस्तो सेतो सेतो रहेछ र, पुरै यो डाँडाभरि खरी ढुङ्गा भनिरहेको रहेछ। यो तल माथि देख्दै हुन्छ सबै यस्तै छ, सेतो सेतो ढुङ्गाहरू। के बाइकलाई पनि चिसो लाग्यो कि तान्नै छोड्दो त। अनि यहाँ देख्दै हुन्छ यस्तो क्रसरहरू पनि रहेको थिएछ है पहिले पहिलेको, अहिले त पुरै कामै नलाग्ने भइसकेको रहेछ। चिल्लो चिल्लो डाँडा छ गाइस हेर्नु त ल, वाह कस्तो दामी ठाउँ छ। यहाँ चाहिँ मान्छेहरू पुरा आउँदो रहेछ, फोटोसुट टिकटक सिकटक पुरै बनाउने ठाउँ है, दामी छ दामी। अब यहाँ टक्क बसेर चिया सिया खाइदिनु पर्यो गाइस है। यस्तो पानीमा है, पसलमा पनि बिजोग छ पानी परेर। गाइस हेर्नु न ल, खरीढुङ्गाको भ्यू, तातो तातो चिया खाँदै पानी अझै पर्दैछ है। तनाव भयो गाइस, काठमाडौँतिर पनि पानी ठुलो पर्दैछ भन्दै हुन्थ्यो, काठमाडौँसम्म पानीले भ्याउँछ जस्तो छ आज। देख्न सक्नुहुन्छ ठुलो एरिया रहेछ यार, तादेखि तलसम्म। आमामामा वरिपरि ल बबाल लाग्यो गाइस यार, दामी। तपाईँहरू पनि कालिन्चोकतिर आउँदाखेरि यहाँनिर आउनु होला होइन, टक्क यो बाटोमा पर्छ। कालिन्चोक जाँदा ठ्याक्क यहाँ बसेर यहाँ भ्यूहरू हेरेर यहाँको आनन्द, यस्तो बवाल ठाउँ हेरेर ठ्याक्क फोटोसोटो खिचेर जानु होला। ल सो गाइस देख्दै हुन्छ फाइनली हामी चाहिँ यो खाडी चौरको ड्याममा आइपुगिरहेको छ। उफ तल देख्दै हुनुहुन्छ यहाँ है पोखरी जस्तो, यहाँ चाहिँ बत्ती निकाल्ने ठाउँ रहेछ। वेदर पनि पानी पनि रहेर मजाको भइरहेछ अहिले चाहिँ। अलिक पारी देख्दै हुन्छौँ रोडभित्रमा, यो चाहिँ तातो पानी जाने बाटो अरे। सो ओके यहाँ देख्दै हुन्छ अगाडि ब्रिज, श्री बेत्रावती काली देवी मन्दिर जाने बाटो रहेछ यहाँ। सो अनि यो चाहिँ सुनकोशी ब्रिज रहेछ, धमिलो पानी आइरहेको छ सुनकोशी चाहिँ है, पुरा बाढी आएको जस्तो भइरहेछ। यहाँ रिसोर्टहरू पनि रहेछ दामी दामी, सानो बजार रहेछ यहाँ। सो यो सुनकोशी, अनि अघि माथि भोटेकोशी, खोइ कता कता कुन कुन कोसी कोसी म त बिर्सेँ यार, म त कन्फ्युज भयो यार गाइस। दुई तिनवटा कोसी भेट भयो, कुन कुन हो कुन कुन। सो अलराइट गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ यस्तो ठाउँमा। यो कहाँ भनेर तपाईँहरूलाई थाहा छ कि छैन है। फ्रुटी खाँदै घाम लागिरहेछ यहाँ चाहिँ टननन, फेरि काठमाडौँ आइपुग्ने बेला भयो हामी चाहिँ।
यो चाहिँ बनेपा जाने बाटो हो। यो चाहिँ सिधै हामी तल यो डाँडा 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 हुँदै आएको तलदेखि, यहाँ तलदेखि। अनि अस्ति हामी झरेको चाहिँ उस्तो पारीको तेर्सो बाटो हो, त्यो भिरैभिर, त्यहाँ चाहिँ हिल्लै हिल्ला छ र आज यता सर्टकट बाटो आइदिएको। अब हामी चाहिँ यहाँदेखि सर गएर यो डाँडादेखि टक्क उता भएर उता यो डाँडादेखि छिरेपछि बनेपा आउँछ सिधै। सर्टकट बाटो आइदिएको हामी चाहिँ। हेर्नु ल दामी देखिरहेछ। अब अघि बिचमा चाहिँ मैले भिडियो गरिनँ, फोन स्विच अफ हुन आँटेर। अब एकैचोटि काठमाडौँ पुगेर भेट्नुपर्छ गाइस है त। यहाँ त कस्तो घाम लागिरहेछ, घरि घामले तताउने घरि पानीले कुट्ने। यहाँ चाहिँ पार्क जस्तो पनि बनाएको रहेछ, टक्क बस्ने डाँडामा भ्यू पोइन्ट टाइपको रहेछ होला।